शिक्षकहरूको ब्युरोक्रेसीको राजनीतिक मान्छेहरू हामीहरू जस्तोकै बच्चाहरूलाई पनि म्यान्डेटरीली सरकारी स्कुलमै पढाउने हो भने त्यो इन्सेन्टिभ अलिकति अलाइन हुन्छ कि भन्ने कुरा मलाई लागेको छ। त्यसपछि हाम्रो यो समितिमा शिक्षकहरू आएर हामीलाई एउटा के कुरा भनेर जानुभएको छ, तपाईँले हामीलाई स्थानीय तहमा पठायौँ भने हामी आन्दोलन गर्छौँ, स्थानीय तहले आएर हामीलाई के भनेर गएको छ, तिमीहरूले संविधानको विपरीत गयो भने हामी मुद्दा हाल्छौँ भनेको छ। एउटा त्यो एकदम पेचिलो विषय छ होइन। त्यसको लागि अगेन 0-1 त्यो बाइनरी ब्ल्याक एन्ड व्हाइटमा अप्रोचमा गयो भने गाह्रो हुन्छ। नयाँ नियुक्ति हुने शिक्षकहरूलाई एउटा उहाँहरूलाई चाहिँ स्थानीय तहले रिक्रुट गर्ने लेभलको उहाँहरूको पेरोलमा बस्ने गरेर फेज आउट पनि गर्न सकिन्छ होला, त्यो पनि मैले राख्न चाहेँ। त्यसपछि अर्को म गएको 3-4वटा विद्यालयमा त्यो obviously student to teacher ratio नमिलेको त डेटा पब्लिकै छ, हेर्न मिल्छ, तर त्यो सङ्घले गर्नुपर्ने कामै होइन, पालिकाहरू आफैले गर्न मिल्छ।
संविधानको मर्मलाई आत्मसात गरेर यो विधेयकलाई पूर्णतामा पुर्याउने, संविधानको मर्म बोकेको अझै त्यसलाई नयाँ आयाम बहुआयामसहित त्यो मर्मलाई चाहिँ आत्मसात गरेको ढङ्गले अगाडि बढ्नुपर्छ होला, यसमा ध्यान दिनुपर्छ। सँगसँगै के आयो भनेदेखि अहिले हामी त तीन तहको सरकारमा नै छौँ, सङ्घ, प्रदेश र स्थानीय तह। अघि हामीले चर्चा गरेको विषय पनि त्यही हो नि। अहिले भर्खरै हामीले स्थानीय तहबाट यसलाई फेरि उठाउन सक्ने, तान्न सक्ने वा केही समयका निम्ति यसो गरौँ न भन्न सक्ने अवस्थामा त छैनौँ हामी। यो त धेरै ठुलो चाहिँ छलफलको विषय हो।
यो मातृभाषाको जुन छ नि, सबै मातृभाषाको हाम्रो संविधानमा दियो, त्यो कतिसम्म लिएर जाने, त्यसको मापदण्ड कहाँसम्म पुग्ने, प्राथमिकसम्म जाने कि निमाविसम्म जाने, कहाँसम्म जाने हो। त्यस कारण यो मातृभाषालाई पनि एउटा सीमा चाहिँ यो विधेयकमा ल्याउन सकिन्छ कि सकिँदैन, के गर्न सकिन्छ। मेरो मान्यता हो कि यो मातृभाषालाई पनि सबै विद्यालयमा आफ्नो आफ्नो मातृभाषामा पढाउने हिसाबले अगाडि बढाउँदा राम्रो हुन्छ जस्तो लाग्छ मलाई। संविधानको मर्म र भावना अनुसार भएका सुझाव र दिएका सहमतिहरू गरेका होइन आधारमा हामीले बनाउन यो आउने बजेट आउने संसदमा चाहिँ यसलाई प्रस्तुत गर्दा हुन्छ। मलाई चाहिँ कि मान्य सभापतिजीलाई, मान्य मन्त्रीजीलाई बडा दबाब छ कि यो विधेयक किन रोकिएको छ। त्यस कारणले उहाँहरूलाई जो छ भने त्यो हामी नै अब लिएर जाने, पास गर्ने नै हो। त्यस कारणले यसलाई अलिकता छिटो छरितो होइन यसलाई गरौँ, समयमा उपस्थित हुने पनि वातावरण बनोस्।